यो वर्ष 56,10,010 मेट्रिक टन धान उत्पादन भयो। मकैको उत्पादन बढेर 26,44,801 मेट्रिक टन पुग्यो। उत्पादन वृद्धिको लागि सरकारले वर्णसंकर तथा उन्नत बिउको प्रयोगलाई जोड दियो। यो वर्ष सबै किसानसम्म रासायनिक मल समयमै पुग्यो। युरिया मलको आपूर्ति 11.3%, डिएपी मलको आपूर्ति 32% र पोटासको आपूर्ति 100% वृद्धि गरिएको थियो। तरकारी उत्पादनमा आत्मनिर्भर बन्दै गयौँ। यो वर्ष 47,75,621 मेट्रिक टन तरकारी उत्पादन भयो। सिँचाइ व्यवस्थापनमा कुनै सम्झौता गरेनौँ। देशभर 1224 साना सिँचाइ, 20वटा तराईका जिल्लामा 2700 स्यालो ट्युबवेल र 3वटा जिल्लामा 4वटा डिप ट्युबवेल जडान भयो। यसबाट 20,000 हेक्टर जमिनमा थप सिँचाइ पुगेको छ। किसानका उत्पादन बिक्री गर्ने बजार बनायौँ। मोरङको कटहरीमा तरकारी, फलफुल तथा हाट बजार, झापाको दमक र धनुषाको महेन्द्रनगरमा पशुपक्षी बजार निर्माण भयो। बुटवलको कृषि थोक बजारको स्तरोन्नति भएको छ भने चोभारमा 2वटा फलफुल र 1वटा पुष्प बजारको निर्माण अन्तिम चरणमा पुगेको छ। कृषि उपज भण्डारण गर्न शीत भण्डार गृह बनायौँ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत 2वटा जिल्लामा शीत भण्डार गृह बनिरहेका छन्। 11वटा शीत भण्डार गृह निर्माणका लागि छनौट गरिएको छ। उच्च मूल्य कृषि वस्तु उत्पादनका लागि प्रोत्साहन दियौँ। 500 समूह, सहकारी तथा निजी फार्महरूलाई 50 करोड बराबरको पूरक अनुदान उपलब्ध गराइएको छ। बीमा बापतको प्रिमियम सरकारले आफ्नो जिम्मामा लियो। कृषि तथा पशुपन्छी बीमाका लागि सरकारले 35 करोड अनुदान उपलब्ध गरायो। विदेशबाट फर्केका र शिक्षित बेरोजगार युवालाई व्यावसायिक पशुपक्षी पालनमा आकर्षित गर्यौं। दुग्ध सङ्कलन केन्द्र, चिस्यान केन्द्र र मासु पसल सुधारका लागि 225 युवा कृषकलाई 2 लाख रुपैयाँका दरले अनुदान उपलब्ध गरायो। मिल्क होलिडे हुन दिएनौँ। पशुपक्षीमा हुने रोग नियन्त्रणमा ध्यान दियौँ। भ्याक्सिन अभाव हुन नदिन 3 करोड 52 लाख डोज खोप उत्पादन गर्यौं। मासु र दुधको उत्पादन वृद्धि गर्न विश्व प्रसिद्ध जातहरूको विकासमा जुट्यौं। पशु पंक्षीको गर्भाधानमा समस्या आउन नदिन कृत्रिम गर्भाधान सेवालाई व्यवस्थित बनाउँदै लग्यौं। उखु उत्पादन गर्ने किसानलाई अनुदान दियौं। तरकारी बजारमा बदमासी गर्नेलाई कारबाही गर्यौं। कालीमाटी तरकारी बजारमा नियम विपरीत सञ्चालन भएका 98 व्यवसायी उप कारबाही गरियो।
एउटा किसान कल्याण परियोजना त्यो भनेको योगदानमा आधारित किसानलाई पेन्सन अथवा पेन्सन सरह के हुन सक्छ र किसानलाई मात्रै अत्यन्त न्यून ब्याजमा ऋण उपलब्ध गराउने, त्यसको लागि त्यही किसान कल्याण परियोजना अन्तर्गत हामीले किसान परिचय पत्र वितरण गर्छौँ। त्यसमा उसको जग्गा उल्लेख हुन्छ, त्यही अनुसारको मल दिन्छौँ हामी र उसलाई त्यही अनुसारको चाहिँ सहुलियत ऋण दिन्छौँ। दोस्रो हामीले अहिले गर्न खोजेको युवा कृषि परियोजना हो। आगामी वर्ष हामीले 5000 युवाहरू जो कृषि व्यवसायमा संलग्न भएका युवाहरूको रोस्टर बनिरहेको छ, उनीहरूलाई त्यो परियोजनाभित्र ल्याएर प्रत्यक्ष सरकारको चाहिँ सङ्घको योजनामा अगाडि बढाउँछौँ र त्यसले अरू लाखौँ हाम्रा युवाहरूलाई अब कृषिमा कसरी जान सकिन्छ त भनेर त्यो एउटा परियोजना हामी अगाडि बढाउँदैछौँ। र तेस्रो हामीले के भनेका छौँ भने हाम्रो नीति कार्यक्रम र बजेटमै समावेश भएको कृषि उत्पादनलाई दोबर बनाउने र कृषिको आधुनिकरण, व्यवसायीकरण, यान्त्रिकरण, ब्रान्डिङ, प्याकेजिङ, मार्केट लगायतका योजनाहरूलाई हामीले अगाडि बढाइसकेका छौँ।
प्रमुख कुरो उत्पादन र उत्पादकत्व वृद्धि गर्ने, मुख्य खाद्यान्न बालीहरू धान, मकै, गहुँ, तरकारी यिनीहरूको चाहिँ उत्पादन अहिले पनि वृद्धि भइरहेको छ। र त्यसै गरी हामीले यो कृषिलाई रूपान्तरणकै सिलसिलामा हामीले चाहिँ सफ्ट लोनको कुराहरू, नेपालको मौलिक उत्पादनहरू, प्राङ्गारिक कृषि प्रणालीहरूलाई तिनीहरूको निवारण गर्ने, पहिचान गर्ने, दुध फुल मासुको उत्पादन वृद्धि गर्ने र हाम्रो चाहिँ उत्पादनको वृद्धिको साथसाथै हामीले एउटा गभर्मेन्टको तर्फबाट इनेबलिङ इन्भाइरोमेन्ट क्रिएट गर्ने, खास गरी पब्लिक प्राइभेट पार्टनरसिपमा कसरी जाने, सफ्ट लोनलाई कसरी लाने र अहिले भएको अनुदान प्रणालीलाई हामीले चाहिँ सर्वसुलभ र सहज तरिकाले सबैले त्यसको उपभोग गर्नका लागि भाउचर प्रणालीमा लाने र कृषि बिमा, पशुधन बिमा यो कुराहरूलाई अत्यधिक विस्तार गर्दै लाने र अहिले सिंहदरबारबाट समुदायसम्मै भएको कृषिको जुन चाहिँ विज्ञान हो, यो विज्ञानलाई व्यवहारमा जोड्नका लागि तिनै तहमा हामीले कसिलो रूपमा लाने, संयन्त्रको विकास गर्ने ती हाम्रा लक्ष्य छन्।